विभिन्न 12वटा ताल र 18वटा विशाल घाँसे मैदान रहेको अछाम जिल्लाको सुन्दर मनोरम रामारोशन पर्यटकीय क्षेत्र पछिल्लो समय पर्यटकहरूको रोजाईको मुख्य गन्तव्यका रूपमा विकसित हुँदै गएको छ। रामारोशन पर्यटकीय क्षेत्रलाई थप व्यवस्थित बनाउन पैदल मार्गको निर्माण, हेलिप्याडको निर्माणदेखि ताल संरक्षण लगायतका प्रयासहरू भइरहेको अछाम संवाददाता हिक्मत बहादुर नेपाली बताउँछन्।
सुदूरपश्चिम प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले आर्थिक वर्ष 2082-83मा करिब 50 लाख बजेट विनियोजन गरी रामारोशन क्षेत्र पर्यटन विकास तथा व्यवस्थापन समिति मार्फत विकासका लागि विभिन्न पूर्वाधार निर्माण गरिरहेको छ। विभिन्न ताल तथा मैदानसम्म पुग्न सहजताका लागि स्थानीय स्तरमा पाइने सामग्रीको प्रयोग गरी व्यवस्थित पैदल मार्ग निर्माणसँगै विभिन्न संरचना तयार भइरहेको बताउनुहुन्छ रामारोशन क्षेत्र पर्यटन विकास तथा व्यवस्थापन समितिका कार्यकारी अधिकृत पूर्ण बहादुर विक।
रामेदेखि रोशन मैदानसम्म जाने बाटो बनाइराखेको अवस्था छ। रोशन मैदानदेखि माथि चाका जाने एउटा साहसिक पर्यटकहरूका लागि त्यति सुविधा सम्पन्न नभए जान मिल्ने त्यो बाटो पनि करिब सम्पन्न भएको छ। 50 लाख जति बजेट विभिन्न शीर्षकमा छ। पर्यटकहरूलाई यो क्षेत्रभित्र घुम्नलाई जुन यहाँका 12 पण्ड 18वटा मैदानहरू घुम्नलाई बाटो बनेकै छैन भनौँ। अब हामी यसको संरक्षण गर्ने, सम्वर्धन गर्ने, प्रचार प्रसार गर्ने, विश्व सामु पुर्याउने र पर्यटकहरूको आगमन कसरी सहजता गर्ने भन्ने नै हाम्रो कर्तव्य पनि हुन आउँछ।
रामारोशनमा पुग्न विगतको भन्दा केही सहजता भए तापनि थप सुधारको आवश्यकता रहेको महसुस गरेको बताउनुहुन्छ मंगलसेनबाट रामारोशन घुम्न आउनुभएका आन्तरिक पर्यटक धनकुमार केसी।
अहिले रामारोशन क्षेत्र विगतको भन्दा फड्को मारेको मैले महसुस गरेको छु। विगतमा यहाँ बस्ने खाने होटलको अभाव थियो, छानामा बस्नु पर्थ्यो अथवा टेन्ट लिएर बस्नु पर्थ्यो। बस्नको लागि पनि सामान्य व्यवस्था छ। त्यो सँगसँगै ट्रेकिङ रुट पनि बनाइएको छ, जसले गर्दा यो बाटोमा एक ठाउँबाट स्टार्ट गरेर हामी डेस्टिनेसनमा पुग्न सक्छौँ। तालहरूमा पनि बोटिङको व्यवस्था छ। जुन हिसाबले यो विकास हुनुपर्ने हो त्यसमा मैले अभाव खट्केको महसुस गरेको छु।
रामारोशन पर्यटकीय क्षेत्रको विकासका लागि सरकारले प्राथमिकतामा राखेर काम गरिरहेको बताउनुहुन्छ अछामबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभाका सदस्य टीका संग्रौला ज्वाला।
हाम्रो पहिलो प्राथमिकतामा भनेको यो रामारोशन पर्यटकीय सर्किट, यो विश्वले नै देख्ने गरिकनको रामारोशन, यसलाई एउटा एकदम सुन्दर राम्रो नगरी बनाउनु पर्छ। पहिलो प्राथमिकतामा राखेर सरकारले आफै काम गरिरहेको छ।
रामारोशनमा घुम्न आएका अधिकांश पर्यटकले बाटोको स्तरोन्नति गर्न र व्यवस्थित सुविधा सम्पन्न होटलको व्यवस्था गर्न सम्बन्धित सरकारलाई सुझाव दिएका छन्। आगामी दिनमा तिनै तहका सरकारले समन्वय गरी यस क्षेत्रको विकासमा प्राथमिकता दिएमा पर्यटन विकाससँगै स्थानीय नागरिकको आय आर्जनमा समेत टेवा पुग्नेछ। हिक्मत बहादुर नेपाली, रेडियो नेपाल, अछाम।